करोडौँ रुपियाँ लगानी गर्ने फ्याक्ट्रीहरूको लागि चाहिँ 5 को 10 गर्नु चाहने। यो औषधिहरूमा चाहिँ के अरे यो च्यवनप्राशदेखि लिएर हरेक औषधिहरूमा चाहिँ 13% भ्याट लाउनु खोज्ने। तर यहाँ भ्याटको कुरामा यहाँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले नि यो औषधि त इन्डियामा पनि बन्ला, चाइनामा पनि बन्ला, तर त्यहाँको रेट र यहाँको नेपालको रेट एउटा तपाईँ रेट हामी त्यसलाई हामी एउटा समिति बनाएर त्यो रेट हेर्नु पर्यो। जस्तै इन्डियामा एउटा रेटको चाहिँ 20 रुपियाँ पर्ने, तपाईँले 40 रुपियाँ लिनु भएन। जस्तै तपाईँले यस्तो चिजहरूलाई हामी औषधि छ भने यसलाई हामी तपाईँलाई ट्याक्स फ्री गर्नुपर्छ भने होइन हामीहरूको, तर हामी त्यहाँको रेट विदेशको स्वदेशको हामीले रेटहरू बुझौँ। त्यो रेट बुझ्दाखेरि तपाईँले बेसी नै नाफाहरू लिएको छ भने ठिक छ, तपाईँहरूले भ्याट लगाउँ, होइन इन्डियाको रेट भन्दा नेपालको चाहिँ यो च्यवनप्राशहरूको रेट चाहिँ औषधिको रेट आयुर्वेदिक औषधिको रेटहरू सस्तो रहेछ भने त्यसलाई चाहिँ भ्याटको व्यवस्था मिलाउँ। म राजस्व सचिवज्यूलाई विशेष अनुरोध गरौँ, तपाईँहरू म कुनै मिटिङमा पनि भएको होला नि त, तपाईँ 18 अरब रुपियाँ विद्युत प्राधिकरणको डेलिगेट टर्म लाइनको चाहिँ पैसा उठाउनलाई तपाईँ बोर्डको मिटिङमा तपाईँ चुपा लागेर बस्नुहुने, तपाईँ आज 5 कोलाई 10 गर्ने, औषधि जस्तो चाहिँ व्यापारमा चाहिँ तपाईँ चाहिँ भ्याट लाउनु खोज्ने, त्यो 13-22 अरब उठाउनुहोस् न, तपाईँ पनि बोर्डको सदस्य हो विद्युत प्राधिकरण टर्म लाइन डेलिगेट लाइनको, तपाईँ किन बोल्नु भएन? तपाईँसँग मिटिङमा तपाईँले चाहिँ बोर्डको मिटिङमा तपाईँ किन बोल्नु भएको छैन? तपाईँ मसँग बोर्डको मिटिङ बसेन म राज्य मन्त्री हुँदाखेरि, ल तपाईँ यो 22 अरब आज उठाउनु पर्छ, म उठाउनु सक्छु, राजस्व उठाउनु सक्छु भनेर तपाईँ हात उठाउनुहोस्, उहाँहरूले 5 को 10 पनि गराउँला, 13% भ्याट पनि हामी लगाउनु चाहन्छौँ। यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार, जय नेपाल। म सर्वप्रथम त साथीहरू कुरा सबै सुनेको छु, बुझेँ अलिअलि, यो व्यवहारिकता कुराहरू देखेको छैन जस्तो मलाई लाग्छ। व्यापारी साथीहरूले पनि अघि एउटा प्रताञ्जली के हो के बन्ने रह्यो, इन्डियाबाट फ्रीमा भन्सार च्यवनप्राशहरूको कुराहरू आइराखेको छ, गेबिन वायरहरूको कुराहरू भइराखेको छ। अब यो औषधिहरूको विषयमा यहाँहरूले पोहोर के नीति नियम के अघि भन्नुभयो, के नीति नियम छ, पोहोर जे लागू छ त्यो अनुसारले अहिले पनि त्यही लागू गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो गेबिन वायरको चाहिँ पोहोर 5% भन्सार थियो, अहिले 10% पुरा भन्ने कुरा यसलाई 5मै राख्नु पर्ने जस्तो मैले देखिएको छ। जनतालाई कर बढाएर मन्त्रीको जिल्लालाई बजेट पुर्याउन लान राम्रो कुरो होइन। यो मैले आज बिहान पनि भनेको छु, हिजो बजेट पास हुने थियो भने मैले उठेर बोलेको छु, मैले हाउसमा पनि बोलेको छु। यो कुरा जे म औषधि व्यवसायी हाम्रो सुमनजीलाई भने मैले, तपाईँहरूले अहिले अब मार्का पर्छ भन्नुभएको कुराहरू छ, फेरि हामीलाई न माधव नेपाल जस्तो बनाउन तपाईँले त्यो चाहिँ नबनाउनु होला है। माधव नेपाल पनि यो वास्तवमा साथीभाइको विश्वासले गर्दाखेरि माधव नेपाल आज फस्यो। 18 करोडमा माधव नेपालले 93 जनालाई भ्रष्टाचारी गरेर चाहिँ 93 जनालाई भाग लाउँदाखेरि कति पऱ्यो होला माधव नेपालको नाममा भ्रष्टाचारी जम्मा 18 करोड त हो,
आफ्नो विषयभन्दा बाहिर नजाउँ मान्यज्यू, प्लिज।
होइन यसमा पनि पर्छ। हामीले अहिले ठिक छ होइन सभापतिज्यू सुन्नुहोस् न, हामीले होइन हामीले ठिक छ 5% भनेर त्यसमा हामीले सदर गर्ला, भोलि त्यहाँ बेसी भ्रष्टाचारी हुन्छ कि त्यसमा हामी फस्ला।
होइन, विषयभन्दा बाहिर चाहिँ जाँदै नजाउँ है। हामी समयभित्र र विषय।
भोलि औषधि व्यवसायलाई 13% भ्याट नलाउने भन्नुहुन्छ, नलाउनुहोस् भन्नुहुन्छ हामी, नभोलि हामी त्यहाँ नलाउनुहोस् भन्दा हामी त्यहाँ पनि फस्छौँ कि, त्यो कुरा हामीले विचारहरू गर्नुपर्छ। म राजस्व सचिवज्यूलाई विशेष अनुरोध गरौँ, तपाईँहरू म कुनै मिटिङमा पनि भएको होला नि त, तपाईँ 18 अरब रुपियाँ विद्युत प्राधिकरणको डेलिगेट टर्म लाइनको चाहिँ पैसा उठाउनलाई तपाईँ बोर्डको मिटिङमा तपाईँ चुपा लागेर बस्नुहुने, तपाईँ आज 5 कोलाई 10 गर्ने, औषधि जस्तो चाहिँ व्यापारमा चाहिँ तपाईँ चाहिँ भ्याट लाउनु खोज्ने, त्यो 13-22 अरब उठाउनुहोस् न, तपाईँ पनि बोर्डको सदस्य हो विद्युत प्राधिकरण टर्म लाइन डेलिगेट लाइनको, तपाईँ किन बोल्नु भएन? तपाईँसँग मिटिङमा तपाईँले चाहिँ बोर्डको मिटिङमा तपाईँ किन बोल्नु भएको छैन? तपाईँ मसँग बोर्डको मिटिङ बसेन म राज्य मन्त्री हुँदाखेरि, ल तपाईँ यो 22 अरब आज उठाउनु पर्छ, म उठाउनु सक्छु, राजस्व उठाउनु सक्छु भनेर तपाईँ हात उठाउनुहोस्, उहाँहरूले 5को 10 पनि गरौँला, 13% भ्याट पनि हामी लगाउनु चाहन्छौँ। तपाईँहरू यति रास भएको ठाउँको चाहिँ राजस्व उठाउनलाई चाहिँ तपाईँहरू कसको डरले तपाईँले त्यो तपाईँ बोर्डको मिटिङमा बोल्नु भएन? राजस्व सचिवज्यू मलाई भन्नुहोस् त, कसको दबावले तपाईँ बोर्डको मिटिङमा चाहिँ डेलिगेट टर्म लाइनको पैसा उठाउनुपर्छ भन्दाखेरि तपाईँ चाहिँ चुप लागेर बस्नुभयो? आज सानो कुना कुनाको एउटा चाहिँ 5%बाट एउटा चाहिँ यत्रो 2500 करोडौँ रुपियाँ लगानी गर्ने फ्याक्ट्रीहरूको लागि चाहिँ 5को 10 गर्नु चाहने। यो औषधिहरूमा चाहिँ के अरे यो च्यवनप्राशदेखि लिएर हरेक औषधिहरूमा चाहिँ 13% भ्याट लाउनु खोज्ने। तर यहाँ भ्याटको कुरामा यहाँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले नि यो औषधि त इन्डियामा पनि बन्ला, चाइनामा पनि बन्ला, तर त्यहाँको रेट र यहाँको नेपालको रेट एउटा तपाईँ रेट हामी त्यसलाई हामी एउटा समिति बनाएर त्यो रेट हेर्नु पर्यो। जस्तै इन्डियामा एउटा रेटको चाहिँ 20 रुपियाँ पर्ने, तपाईँले 40 रुपियाँ लिनु भएन। जस्तै तपाईँले यस्तो चिजहरूलाई हामी औषधि छ भने यसलाई हामी तपाईँलाई ट्याक्स फ्री गर्नुपर्छ भने होइन हामीहरूको, तर हामी त्यहाँको रेट विदेशको स्वदेशको हामीले रेटहरू बुझौँ। त्यो रेट बुझ्दाखेरि तपाईँले बेसी नै नाफाहरू लिएको छ भने ठिक छ, तपाईँहरूले भ्याट लगाउँ, होइन इन्डियाको रेट भन्दा नेपालको चाहिँ यो च्यवनप्राशहरूको रेट चाहिँ औषधिको रेट आयुर्वेदिक औषधिको रेटहरू सस्तो रहेछ भने त्यसलाई चाहिँ भ्याटको व्यवस्था मिलाउँ। र यसरी अब सानो सानो व्यापारीहरूलाई सानो र ठुलो गरेर यसरी फ्याक्ट्रीहरू अब अहिले सहबज्यू नेपालको व्यापारीहरूले फ्याक्ट्री व्यवसायीहरूले इन्डियामा गएर 50 किलोमिटर उतापट्टि गएर धेरै फ्याक्ट्री खोलिसक्यो, अहिले खोलिसकेको छ। त्यहाँ बनाएर आउँदाखेरि उनीहरूको के सस्तो पर्छ, के नाफा आउँछ। त्यहाँ गएर तपाईँको चाहिँ 20 करोड 25 करोड रुपियाँ लगानी गरेर वीरगञ्ज भन्सारबाट 60 किलोमिटरमा मेरो साथीहरूले फ्याक्ट्री खोलिरहेको छ त्यहाँनिर। मैले किन यसो गरेँ भने अब बाध्यता पऱ्यो, अब न उनीलाई अब चाहिँ यहाँको अब आर्थिकहरू चाहिँ त्यहाँ लगेर न चाहिँ इन्डियामा कन्भर्ट गर्ने हो कि अथवा इन्डियाको सम्पत्ति ल्याएर चाहिँ त्यहाँ फ्याक्ट्री खोलेर नेपालमा चाहिँ व्यवस्था मिलाउने हो कि, यस्तो हिसाबले गर्दाखेरि हामीले यो अर्थ समितिले हाम्रो अर्थमन्त्री पूर्व अर्थमन्त्री प्रकाश दाई यहाँ हुनुहुन्छ, यो हामीले त्यतिकै हामीले मान्नेहरूले पनि नबुझिकन यो हामीले 5को 5 गर्नुपर्छ। औषधिको पोहोर जे नीति नियम छ औषधि जस्तो कुरा त्यो नीति नियममा त्यसलाई लागू गर्नुपर्छ। र यसलाई यहाँहरू राखेर हाम्रो चाहिँ व्यवसायी साथीहरू औषधिको लगायत अरू साथीहरू र हामीले छुट्टो राखेर हामी एकचोटि समिति हामी मान्य र अर्थमन्त्रीज्यू हामी छुट्टो बसेर यसलाई एउटा निर्णय गरेर मात्रै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र म राजस्व सचिवज्यूलाई मैले अहिले पनि यहाँलाई निवेदन गरेँ, तपाईँले यो 22 अरब पैसा उठाउने काममा, डेलिगेट टर्म लाइनको उठाउने काममा तपाईँ एकदमै यसमा लाग्नुपर्छ।
ल त्यो ल ल ल मान्यज्यू, ल
यसमा पनि हाम्रो किन यो समितिले त्यो राजस्व उठाउने हाम्रो अर्थ समितिको दायित्व हो त्यो।
ल माननीयज्यू, मान्य ज्ञानेन्द्र शाहीज्यूलाई मैले समय दिएँ।
यहीँ बोल्न पर्यो भनेर नि अहिले आएर।
ल धन्यवाद।